नमस्कार, मेरो नाम साधना केसी, घर रघुगङ्गा गाउँपालिका। हाल अल्पकालीन सेवा केन्द्रमा केन्द्र प्रमुखको रूपमा कार्यरत छु। हाम्रो चाहिँ अल्पकालीन सेवा केन्द्र चाहिँ हिंसामा परेका पीडित प्रभावित, लैङ्गिक हिंसामा परेका पीडित प्रभावितलाई राख्नको लागि 2077 साल माघ 1 गते बनेको थियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सिंहदरबार काठमाडौँ र सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय गण्डकी प्रदेशको आर्थिक सहयोगमा चाहिँ बेनी नगरपालिका अन्तर्गत हाम्रो सेवा केन्द्र सञ्चालित छ। यसमा चाहिँ हिंसामा परेका महिला तथा पीडित महिला तथा बालबालिकालाई चाहिँ हामीले केही समयको लागि चाहिँ हामीले परिवारमा समुदायमा पुनर्मिलन नभएसम्म निःशुल्क रूपमा हामीले एकीकृत सेवा प्रदान गर्दै आइरहेका छौँ। र हाम्रो स्थापना कालदेखि हालसम्म 80 जना सेवाग्राहीहरूले सेवा लिनुभएको छ र आर्थिक वर्ष 2081-82 मा चाहिँ 21 जना सेवाग्राही र कुरुवा 12 जना समेत गरेर 33 जना सेवाग्राहीले सेवा लिनुभएको छ। यसमा चाहिँ जबरजस्ती करनीबाट, कुटपिटबाट, अनि त्यसपछि बेवारिसी, अलपत्र, अनि त्यसपछि सम्बन्ध विच्छेदको चाहिँ हाम्रोमा आउँछ, तर हामीले चाहिँ जिपर्कामा पठाइदिन्छौँ। त्यसै गरी चाहिँ हाम्रो सामान्य चाहिँ कुटपिट, जबरजस्ती करनी अनि त्यसपछि घरेलु हिंसाका केसहरू चाहिँ आउँछ। हुन्छ। हाम्रो चाहिँ 81-82 को आर्थिक वर्षमा चाहिँ 12 जना महिला, 2 जना बालक, 7 जना बालिका गरेर 21 जना सेवाग्राहीलाई हामीले सेवा प्रदान गरेका थियौँ। जसमा चाहिँ हाम्रो जबरजस्ती करनीबाट 8 जना आउनुभएको थियो, कुटपिटबाट 3 जना आउनुभएको थियो, अपहेलनाबाट 6 जना आउनुभएको थियो, अलपत्र र बेवारिसे 2 जना, 2 जना चाहिँ हाम्रो अभद्र व्यवहारबाट आउनुभएको थियो। त्यसै गरी उमेर समूह अनुसार भन्नुपर्दा चाहिँ हाम्रो उमेर समूह अनुसार चाहिँ हाम्रो 3 देखि 5 वर्षको हुनुहुन्न, 5 देखि 10 वर्षको 2 जना, 10 देखि 15 वर्षको 6 जना, 15 देखि 18 वर्षको 1 जना, 18 देखि 35 वर्षको 1 जना, 8 जना, 35 देखि 50 वर्षको 2 जना र 50 देखि 60 वर्षको 1 जना र 60 वर्षभन्दा माथिको 1 जनामा गरेर हामीले 21 जनालाई सेवा दिएका थियौँ। हाम्रो चाहिँ कस्तो छ भनेपछि हाम्रो जिल्ला प्रहरी कार्यालयसँग पनि समन्वय हुन्छ र हाम्रो जिल्ला अस्पताल म्याग्दीसँग पनि समन्वय हुन्छ। हाम्रो चाहिँ केसहरू सबैभन्दा धेरै केसहरू चाहिँ जिल्ला प्रहरी कार्यालयबाट आउँछन्। जिल्ला प्रहरी कार्यालयहरूमा केसहरू कुटपिट झगडा भएर आउनुभयो, सेवाग्राहीहरू आउनुभयो र बस्न खान नसक्ने अवस्थामा हुनुहुन्छ भने उहाँहरूले हामीलाई खबर गर्नुहुन्छ। पत्र मार्फत हाम्रो सेवा केन्द्रमा ल्याउँछौँ र निर्धारित समयसम्म राख्छौँ। हाम्रो सेवा केन्द्रकोमा बसाइ अवधि भन्दाखेरि साधारण अवस्थामा चाहिँ हामीले 30 दिनसम्म राख्ने गरेका छौँ सेवा गराइको पीडितको अवस्था अनुसार। र विशेष अवस्था परे आएको खण्डमा चाहिँ व्यवस्थापन समितिले निर्णय गर्यो भने थप 15 दिन गरी 45 दिन राख्ने गरेका छौँ। पुनर्स्थापना हामीले चाहिँ सामान्य छलफल छ भनेपछि हामीले यहाँ कुनै पनि छलफल यहाँ गराउन्नौँ, सबै छलफल चाहिँ हामीले जिल्ला प्रहरी कार्यालयमा गराउँछौँ।
पुनर्स्थापना।
यसमा चाहिँ हाम्रो सेवा केन्द्रमा चाहिँ पीडित पक्ष मात्र बस्ने भएकोले पीडकलाई चाहिँ हामीले यहाँ उपस्थित गराउन्न। जिल्ला प्रहरी कार्यालय मार्फत छलफल गराएर पारिवारिक पुनर्मिलन हुन सकेको खण्डमा हामीले चाहिँ परिवारमा पुनर्मिलन गराउँछौँ, नसकेको खण्डमा विभिन्न सङ्घ संस्थाहरूमा रिफर गर्ने गरेका छौँ। हामीले चाहिँ अहिलेसम्म बालबालिकाको सेक्टरमा चाहिँ अहिले हामीले हेरेको छैन। पहिला चाहिँ हामीले हिमालयन लाइफ नेपाल कुनै कुनै अब सुधार गर्न पर्ने बालबालिका, नसामा लागेको बालबालिकालाई चाहिँ हामीले नौलो घुम्ती हुँदै लगेका थियौँ।
हजुर।
हजुर, अनि हामीले चाहिँ महिलाको हकमा, मनोसामाजिक अपाङ्गको हकमा चाहिँ हामीले कोपिला नेपालमा रिफर गरेका छौँ। हामीले चाहिँ जबरजस्ती करनीबाट आउने पीडित सेवाग्राही आफैमा पनि एकदम पीडित हुनुहुन्छ र हाम्रोमा चाहिँ जबरजस्ती करनीबाट 1 वर्षको नानीदेखि लिएर 50 वर्षको आमासम्म पनि आउनुभएको छ। हामीले चाहिँ उहाँलाई सेवा केन्द्रमा लिएर सबैभन्दा पहिला त आफ्नोपन दिलाउँछौँ। त्यसपछि चाहिँ हामीले काउन्सिलिङ मनोपरामर्श सेवाको लागि विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर मनोपरामर्श सेवा दिन्छौँ, औषधि उपचार गर्छौँ। त्यसपछि चाहिँ उहाँलाई कानुनी पाटोमा लानको लागि जिपकासँग समन्वय गर्छौँ र कानुनी सहयोग गरेर अब उहाँको इच्छा अनुसार हामीले परिवारमा पुनर्स्थापना गर्छौँ।
र उहाँ परिवारमा जान नचाहेको खण्डमा चाहिँ मानव सेवा आश्रम नभए कोपिला नेपाल अथवा विभिन्न विद्यालयसँग जोडेर उहाँको इच्छा अनुसार पुनर्स्थापना गर्ने चाहिँ चालु आर्थिक वर्षमा चाहिँ 19 जना सेवाग्राहीलाई चाहिँ मानव सेवा आश्रममा रिफर गरेका थियौँ।
ए
यस्तो हो, हाम्रो चाहिँ सेवाग्राही आएको चाहिँ 21 जना हो, अनि हामीले मानव सेवा आश्रममा पठाएको चाहिँ छुट्टै 19 जना हो।
हजुर हजुर, छुट्टै 19।
हजुर, छुट्टै 19 जना हो। त्यसमा चाहिँ मानव सेवा आश्रममा चाहिँ कस्तो हुन्छ भनेपछि हाम्रोमा आएको सेवाग्राही भन्दा पनि हामीले विभिन्न सङ्घ संस्था, सामाजिक विकास कार्यालय, सङ्गम म्याग्दी, बेनी नगरपालिकाहरूसँग समन्वय गरेर अनि अन the spot सडकबाट नै उठाएर हामीले चाहिँ उहाँहरूलाई आश्रममा लैजान्छौँ। कार्यालय सञ्चालन त हाम्रो कार्यालय समय भनेको 24 घन्टा हुन्छ। अब 24 घन्टा हामी आवश्यकता अनुसार 24 घन्टा नै उपस्थित हुनपर्छ। अब हामीले दिनको समयमा, खाली समयमा पनि विभिन्न चित्रहरू बनाएर अब आवश्यकता अनुसार सेवाग्राहीका लागि आवश्यक पर्ने कुराहरू बनाएर बसेका हुन्छौँ र सेवाग्राही आएको खण्डमा चाहिँ सबै समय उहाँहरूसँग नै बिताउने गर्छौँ। हाम्रो बजेट चाहिँ सामाजिक विकास, हाम्रो चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट 5 लाख आउँछ। अनि हाम्रो सामाजिक विकास कार्यालय गण्डकी प्रदेशबाट चाहिँ 8 लाख गरेर हाम्रो 13 लाख बजेट हुन्छ। र सोही बजेटको अधीनमा रहेर हामीले कार्यालय सञ्चालनदेखि लिएर कर्मचारी तलब, सेवाग्राहीको खाद्यान्न खरिद, कपडा खरिद लगायत सम्पूर्ण सेवा सुविधाहरू त्यही बजेटबाट नै प्रदान गरेका छौँ। र हाम्रो भवन पनि भाडाको रहेको छ र हामीले चाहिँ यही बजेटबाट नै भाडा विनियोजन गरेका छौँ। हामीलाई चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गर्नको लागि, प्रशासनिक कार्यको लागि र आवश्यक अन्य कार्यको लागि पनि हामीलाई नगरपालिकाले सहयोग गर्दै आउनुभएको छ। हजुर, हाम्रो चाहिँ यो हाम्रो कार्यालयको कार्यक्षेत्र चाहिँ म्याग्दी जिल्ला मात्रै नभएर आवश्यकता अनुसार हामीले चाहिँ अन्य जिल्लाका सेवाग्राहीहरूलाई पनि सेवा प्रदान गर्दै आइरहेका छौँ। र यसमा चाहिँ हामीले विभिन्न स्थानीय निकायबाट आउनुभएको सेवाग्राहीहरूको विवरण हेर्दा चाहिँ हाम्रो यो आर्थिक वर्षमा चाहिँ अन्नपूर्ण गाउँपालिकाबाट 1 जना आउनुभएको छ र गुगङ्गा गाउँपालिकाबाट 3 जना आउनुभएको छ, बेनी नगरपालिकाबाट 6 जना आउनुभएको छ, मङ्गला गाउँपालिकाबाट 1 जना आउनुभएको छ, मालिकाबाट 5 जना आउनुभएको छ, धौलागैदेवा गाउँपालिकाबाट 3 जना र अन्य छिमेकी जिल्ला पर्वत र 1 जना भाइ चाहिँ हाम्रो प्युठान जिल्लाबाट पनि बेवारिसी रूपमा गाडीमा चढेर यहाँ आउनुभएको थियो र उहाँलाई चाहिँ हामीले गाडी मार्फत नै परिवारमा पुनर्मिलन गरेका थियौँ। यसरी विभिन्न ठाउँबाट हाम्रो 21 जना सेवाग्राहीले सेवा लिनुभएको छ। यो आर्थिक हाम्रो सेवा केन्द्र सञ्चालन कार्यविधि 2079 को दफा 2 को परिच्छेद 2 को दफा 12 को डमा उल्लेख भए अनुसार हामीले चाहिँ पारिवारिक पुनर्मिलन हुन नसकेका पीडित महिलाहरूलाई चाहिँ हामीले जीविकोपार्जन अनुदान स्वरूप चाहिँ हामीले 25,000 रुपियाँ प्रदान गर्ने हाम्रो कार्यविधिमा रहेको छ। र सोही अनुसार यो आबमा चाहिँ हामी एकजना जबरजस्तीकरणबाट पीडित सेवाग्राहीलाई चाहिँ हामीले उहाँलाई जीविकोपार्जन अनुदान स्वरूप 25,000 रुपियाँ प्रदान गर्न गइरहेका छौँ। उहाँको चाहिँ जबरजस्तीकरणबाट पीडित भएको र उहाँ चाहिँ उहाँको गर्भवती रहेको र उहाँ मनोसामाजिक अपाङ्ग पनि रहेको, निजले आफूले चाहिँ बच्चा जन्माउन चाहेको भएर उहाँलाई हामीले कोपिला नेपाल संस्थामा राखेका थियौँ र अहिले उहाँको 2वटा नानीहरू जन्मिएका छन्। आर्थिक स्रोत कुनै पनि नभएको कारणले चाहिँ हाम्रो व्यवस्थापन समितिको निर्णय अनुसार निज सेवाग्राहीलाई चाहिँ हामीले बिउ पुँजी र जीविकोपार्जन अनुदान स्वरूप 25,000 नगद प्रदान गर्न गइरहेका छौँ। सेवा केन्द्र आफैमा पनि एउटा सामाजिक कार्य हो। यसमा चाहिँ विभिन्न सङ्घ संस्था, स्थानीय निकाय सबैको भूमिका एकदम महत्त्वपूर्ण रहेको छ र हामीलाई चाहिँ सबैभन्दा आवश्यकता चाहिँ हामीलाई भवनको आवश्यकता छ। हामीले चाहिँ भवनको लागि चाहिँ मासिक रूपमा 20,000 भुक्तानी गर्दै आइरहेका छौँ र यदि यो भवन चाहिँ आफ्नै हुन सकेको खण्डमा चाहिँ हामीले भवनको लागि भुक्तानी गर्ने पैसा पनि सेवाग्राहीको लागि उहाँहरूको वृद्धि विकासको लागि खर्च गर्न सक्थ्यौँ। र त्यसै गरी हाम्रो चाहिँ अर्को चाहिँ हामीले सेवा सुविधा के अरे उहाँहरूलाई चाहिँ थप सेवा सुविधा दिन सकिरहेका छैनौँ र उहाँहरूको सुरक्षामा पनि चुनौती छ। हामीले अब एउटै कार्यालयबाट सबै सेवा सुविधाहरू उहाँहरूलाई चाहिँ अब राख्ने, सुरक्षित राख्नेदेखि लिएर सबै काम गर्नुपर्दा अब यहाँ हामीले उहाँहरूलाई चाहिँ सुरक्षा दिन सकिरहेका छैनौँ। र हामीले चाहिँ सेवाग्राहीलाई यहाँ 30 दिन 45 दिन त राख्छौँ, तर उहाँलाई चाहिँ हामीले अल्पकालीन रूपमा पनि केही सिप दिन सके, उहाँहरूलाई चाहिँ यहाँबाट जाँदाखेरि सिपसहित हामीले पुनर्स्थापना गर्न सकेको खण्डमा राम्रो हुने थियो। त्यसै गरी हाम्रो सेवा केन्द्रमा धेरै प्रकारका सेवाग्राहीहरू आउनुहुन्छ। हामीले चाहिँ जस्तै मनोसामाजिक सेवाग्राहीहरू आउनुहुन्छ, उहाँहरूले नियमित औषधि खाने अवस्थाको पनि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अब औषधि उपचारको लागि विभिन्न सङ्घ संस्थासँग समन्वय गर्न सके अझ राम्रो हुने थियो। र त्यस्तै गरी चाहिँ हाम्रो सेवाग्राहीलाई चाहिँ दीर्घकालीन पुनर्स्थापना गर्नको लागि हाम्रो केन्द्र बन्ने क्रममा छ, बनिसकेको छैन, त्यसले पनि चुनौती थपेको छ। यदि हाम्रो दीर्घकालीन पुनर्स्थापना केन्द्र बन्न सकेको खण्डमा हामीलाई सहज हुने थियो।
अरू केही छ हजुरहरूलाई?
अरू त यही नै।
धन्यवाद।